बस धनगढीबाट महेन्द्रनगर जाँदाखेरि, धनगढीबाट महेन्द्रनगर जाँदाखेरि 30को स्पिडमा जान्छ, मतलब 30 किलोमिटर प्रति घन्टाको स्पिडमा कुदेर जान्छ र महेन्द्रनगरबाट धनगढी फर्किँदाखेरि 60 किलोमिटरको स्पिडमा फर्कन्छ। ध्यान दिएर प्रश्न सुन्नुहोस्। ध्यान दिएर प्रश्न सुन्नुहोस्। एउटा बस धनगढीबाट महेन्द्रनगर जाँदाखेरि प्रति घन्टा 30को स्पिडमा जान्छ र महेन्द्रनगरबाट धनगढी फर्किँदाखेरि प्रति घन्टा 60को स्पिडमा फर्किन्छ। अब भन्नुहोस्, त्यो बसको स्पिड कति हो?
30 र 60 90 भयो। 30 र 60 90 भयो।
त्यो बसको औसत स्पिड, औसत गति कति होला? सजिलो प्रश्न छ। ल साथीहरू, म्याथ पढ्ने विद्यार्थीले चाहिँ सजिलै मिलाउनुहुन्छ। एभरेज भनेको के हो, औसत स्पिड कति रहेछ मिलाउनुहोस्। ल, जाँदाखेरि 30को स्पिडमा जान्छ, फर्किँदाखेरि एकदम स्पिडमा आउँछ, 60को स्पिडमा आउँछ। त्यो बसको स्पिड कति रहेछ कमेन्ट गर्नुहोस्।